शान्ति प्रक्रियाको प्रश्नमा आइपुग्दाखेरि के भयो भन्दाखेरि सभामुख महोदय, म छट्याउँदैछु। शान्ति प्रक्रियामा आइपुग्दाखेरि शान्ति प्रक्रियाको काम आज मान्छे व्यक्ति पार्टी पार्टीले छान्दाखेरि त्यो कुरा अगाडि बढ्न सकेको छ। यतातिर हामी बहस गर्नु पर्दैन। आज भूकम्प गएको क्षेत्र रुकुममा, जाजरकोटमा, बझाङमा, बाजुरामा र के अरे डोटीमा भूकम्प पुनर्निर्माण हुन सकिरहेको छैन। एउटा सरकारको गृहमन्त्री आएर रोस्टमबाट 5 लाख रुपियाँ दिने निर्णय सुनाउने, अर्को गृहमन्त्री आएर 4 लाखमा फेरि निर्णय गर्ने। जनताको घर बन्नु पर्दैन, गरिबको घर बन्नु पर्दैन, त्यहाँ पुनर्निर्माण गर्नु पर्दैन। यहाँ बाढीबाट भएका क्षतिहरू, चाहे भक्तपुर होस्, चाहे ललितपुर होस्, चाहे काठमाडौँ, चाहे रामेछाप होस्, चाहे सिन्धुली होस्, ती पुनर्निर्माण गर्नु पर्दैन, त्यहाँ हामीले अगाडि बढ्नु पर्दैन। ती कुराहरू भइरहेका छैनन्। त्यसकारण यी कुराहरू पनि हामी क्षतिग्रस्त क्षेत्रलाई कसरी पुनर्निर्माण गर्ने छलफल त यहाँ गर्ने होला नि। सभामुख महोदय, म टुङ्ग्याउँदैछु। र अब हामी यहाँ यो हलमा हामीले छलफल गर्दा हामीले एक अर्कालाई दोष दिएर आफू पानी मानिसको ओभानो हुने कुरा भन्दा पनि हामीले यो राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादी एउटा गणतन्त्र र समावेशी एउटा गणतन्त्रको एउटा आधारमा हामीले गर्ने बहस आज राष्ट्रका लागि एजेन्डाहरू निर्माण गर्ने, राष्ट्रका एजेन्डा के हुन्, प्रमुख एजेन्डाहरूमा छलफल बहस, राष्ट्रिय बहस गरौँ, एजेन्डा निर्माण गरौँ, त्यो एजेन्डाका आधारमा सरकार सञ्चालन गरौँ, त्यो एजेन्डा कार्यान्वयन भएको नभएको अर्थमा हामीले प्रतिपक्षबाट हामीले त्यसलाई खबरदारी गरौँ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। एउटा राष्ट्रिय सहमतिको बाटोमा, सहमति भनेको सबै सरकारमा जाने भनेको होइन, राष्ट्रिय एजेन्डामा सहमति गरेर कार्यान्वयन गर्ने र नगर्ने कुरामा बहस गर्दाखेरि बल्ल देशको मुद्दा, जनताको मुद्दा, जनजीविकाका प्रश्नहरूतिर हाम्रो ध्यान गयो भने मात्रै जनताले हाम्रा मुद्दा, हाम्रा कुराहरू सुन्ने हुन्। अन्यथा हाम्रो यहाँको दोहोरी, हाम्रो यहाँको जोहारी होइन, भ्रष्टाचारका कुराहरू गर्दैनौँ भनेर भ्रष्टाचार दिनदिनै भइराखेको छ। को व्यक्तिले गर्छ, को व्यक्तिले गर्दैन त्यो अर्को कुरा हो, तर यहाँ भइराखेको छ, त्यसलाई न्यूनीकरण गर्ने गरी हामी अगाडि बढ्ने दिशा जानु पर्दैन। हामीले भ्रष्टाचारको पनि एउटा मुद्दा होला, विकासको अर्को मुद्दा होला। आज पहिचानको कुराहरू छ, आज कतिपयको संस्कृतिमाथि हाम्रो धावा बोलियो भनेको छ, तिनीहरूको संस्कृतिको सम्मान गर्नु पर्दैन, तिनीहरूको पहिचानको आत्मसातीकरण गर्नु पर्दैन, नगरेर आज उनीहरूमाथि दमन गरिराखेको छ। यी कुराहरू समग्र राष्ट्रिय एजेन्डाभित्र राखेर हामीले सबैलाई सम्मान गर्ने, सबैका कुराहरूमा, जनताका आवश्यकता र मुद्दाहरूमा हामीले छलफल बहस गरेर अगाडि जाने थलो बनाऊ। सम्माननीय सभामुख महोदय, यहाँ विधि मिच्ने काम गर्न नदिउँ, यहाँ के अरे विधिमा चल्ने काम गरौँ, विधिमा चलाउने काम गरौँ र यहीँबाट छलफल बहसलाई पनि सकारात्मक दिशातिर लैजाउँ, राष्ट्र निर्माणको दिशातिर लैजाउँ। वरिपरिका हाम्रा छिमेकी देशहरू विकासको एउटा तीव्र गतिमा छन्, आज हामी पछि परिरहेका छौँ। हाम्रो सोचले गर्दा, हाम्रो मानसिकताले गर्दा, हाम्रो राजनीति बरालिएको कारणले गर्दाखेरि हामीले सब ट्र्याक समातिरहेका छैनौँ। त्यस कारणले हामीले राजनीतिलाई सही दिशामा लैजानका लागि हामी अगाडि बढ्नुपर्छ। हामी मिसन 84 भनिरहेका छौँ, आज 81 छ, 81मा के गर्ने, 82मा के गर्ने, 83मा के गर्ने, जनतालाई ठग्ने कुरा हो यो मिसन 84 भनेको। मिसन 81, मिसन हामीले के अरे सुशासन हो, मिसन जनता हो, मिसन राष्ट्र निर्माण हो, मिसन आर्थिक विकास हो। यतातिर हामी छैनौँ। जनतालाई ठगेर 2 वर्ष 3 वर्ष ग्याप गरेर मिसन 84 भनेर जनतालाई भ्रम दिइरहेका छौँ। यो भ्रमबाट मुक्त हुनुपर्छ। नेपाल सिङ्गापुर भन्दैन, नेपाल अर्को कुनै देश भन्दैन, नेपाल नेपाल बन्नुपर्छ। यहाँको विकास समुदायमा आधारित हुनुपर्छ। नेपाल नेपाल जस्तै भएर अगाडि बढ्नुपर्छ। हामीले हाम्रो आर्थिक विकास गर्न सम्भव छ। धन्यवाद सभामुख महोदय।